लाग्यो होटलबाट अब मासतिर कफी खानु। धेरै रिसोर्टहरू रहेछ नि यहाँ। बिहानको 7 बज्यो।
यता राइट हो। ओ यो छैन
कुकुर कुकुर कुकुर
कस्तो अप्ठ्यारोमा बसिरहेको फेरि।
सबै टी स्टेट है।
उता डाँडातिर देखाउनु, डाँडातिर
कुकुर छ है बाबा,
कता
सबै यो सरकारी टी स्टेटहरू।
उता पनि जाने ठाउँ रहेछ।
उता नि रिसोर्ट होला नि, सबै टुरिस्ट आउने रहेछ। बङ्गालदेखि लिएर यहाँ सानोतिनो बजारहरू लाग्दो रहेछ।
दुईतिर पर रहेछ घोडाको चाहिँ।
सानसानो स्टलहरू, सानसानो स्टलहरू, घोडा चढ्ने पो पर रहेछ।
अहिले भरे गरौँ न।
पसलहरू खोलेकै रहेनछ अहिलेसम्म।
चिया कफी चाहिँ कहाँ खानु भरे?
मासतिर जाउँ न यात्रामा।
त्यो त निकै माथि छ त। अनि
ऊ त्यो कन्याम लेखेको ठाउँमा जाउँ न।
गाइडहरू केही छैन भन्दै थियो। आम्मामा, यहाँभन्दा के राम्रो हुनु भयो?
कति किलोमिटर टाढो रहेछ सिलगढी?
निकै छ, 35 to 50 हो कि हो।
है,
खै हेरौँ न अहिले भरे। गुगल म्यापले त फेरि 50 किलोमिटर देखाउँछ फेरि, अरूले त फेरि एकैछिनमा पुग्छ भन्छ।
कस्तो दामी नि,
भरे निस्केर राम्रो भिडियो बनाउनु ल, पुरै बनाउँदा भइहाल्यो नि भ्लग।
कस्तो राम्रो ठाउँ रहेछ होइन।
के राम्रो हेर न माथिको त्यो सल्लाहको बोट के, डाँडामा हेर न सल्लाहको बोट।
त्यही भएर एकदम आउँदो रहेछ क्या कन्याम। श्रीअन्त त्यति फेमस छैन नि त। अब कफी खाने बुढाबुढी।
जिम्मा उकालो कफी त कहाँ खानु त हेमा?
ऊ त्यो गाडी भड्काएको
यता छिने है।
घामे ऊ परतिरबाट उकालो लागेको, अहिले ओह्रालोतिर झऱ्यौँ कफी खानु। त्यो झन्डा भएकोतिरबाट आएको होइन हामी।
मौसम आज अलिक खराब छ। यो परको कुटी बजार, कुटी बजारदेखि यहाँ कुहिरोले छोपेको ठाउँमा चाहिँ माथि पाथिभरा मन्दिर रहेछ। यो जुन डाँडा छ यो चाहिँ सबै सल्लाहको बोट, डाँडा सर्लक्कै सल्लाहको बोट रहेछ। बाटो यति राम्रो छ यहाँको, वेल पिच, यति राम्रो डाँडा। Hema,
Hello, good morning from Ilam, Kanyam.
how you feeling? Good?
Very fresh and energetic.
ल
ऊ त्यो हेर्नु त,
स्वच्छ हावा है, कति राम्रो छैन यो। माथि सल्लाहको बोटहरू रहेछ सबै। आज अलिक मौसमले साथ दिएको छैन, अहिले हेजी छ।
भरे खुल्ला भयो भने पनि एउटा भिडियो लिनुपर्छ। यो हुस्सु फेरि बढेको बढेकै छ यहाँ फुटी बजारतिर। ल रिटेक भयो सबै चियाबारी।
फगी लागेछ हल्का।
ल
अहिले मर्निङको कति 8 o'clock भयो।
8 o'clock होइन।
मर्निङ 8 o'clock भयो अहिले।
ल
अलिकति फगी लागेछ। अघि 7 o'clock चाहिँ अलिकति घाम थियो।
अब हामी कन्यामतिर लाग्नुपर्छ है। ल let's go.
Sky tower
कुन चाहिँ स्केट आयो ए परको त्यो फ्ल्याग भएको। ल अब त्यो फ्ल्याग भएकोमा हामी जाने है त। चस्मा त गाडीमै छ,
चस्मा ल्याउनु।
अलि यता आउनु। जाँदै हिँड्यो भने राम्रो रहेछ बरु।
यो के ठाउँ अरे बाबा? यो चाहिँ
हरकटे भन्दो रहेछ,
हरकटे।
सूर्योदय नगरपालिका हरकटे।
बुढा धेरै मर्निङ मर्निङ एनर्जेटिक फ्रेस भएको जस्तो लाग्यो मलाई।
गणेश दाजु जस्तो बिना म्युजिक नाच्ने।
बुढाबुढीको मर्निङ वाक दर भयो हरकटेमा होइन।
यहाँको होटलहरू देखाउनुहोस् त। कञ्चनजङ्घा
कन्याम गाडी चाहिँ यहाँ पार्किङ छ। अब एकछिन डुल्ने दायाँ बायाँ
माथि डाँडामा हिँड्दै जानु भने कस्तो हुन्छ होला है, आनन्द।
राम्रो होटल यात्री कन्याम 3।
त्यो फ्ल्याग भएकोमा
छुर्पी बेच्नको लागि यसरी झुन्डाएर राख्नुभएको छ पसलेहरूले। अब स्काई वाकको बाटो जाँदैछौँ थकाली पुचन। स्काई वाक जाने ठाउँ रहेछ यहाँ चाहिँ ओह्रालो।
कस्तो उकालो जाने,
कुकुरले नि पर्खिरहेछ।
नलडी आउनुहोस् त यहाँ। यसो ओह्रालो गएर उकालो आउनु पर्दो रहेछ।
यहाँ उभिनु, यता हेर्नु त।
फोटो पनि यो चाहिँ बडीगार्ड हो है।
बडीगार्ड पनि आएछ। हिजोदेखि पछा छ हामीलाई
उता देखाइदिनु
कुकुरहरूले, अरू कुकुरहरूले पनि। माथि स्काई
नेपाली फ्ल्याग।
वाक जाने ठाउँ यस्तो ओह्रालो पर्ने रहेछ। हेलो कन्याम भन्नु त कस्तो इको साउन्ड आउँदो रहेछ क्या।
कसरी आयो?
हेलो कन्याम भन्नु न, कस्तो
हेलो कन्याम।
इको साउन्ड आउँदो रहेछ क्या यहाँबाट।
यहाँ उयो छ नि त भिर
गहिरी भएर स्काई वाकतिर लाग्यो बुढाबुढी बिहान बिहानै।
लड्छ है।
स्काई वाक चढ्ने काउन्टर रेट चाहिँ यसरी रहेछ प्राइस।
हजुर यहाँबाट कुद्दै जानुहोस् म यहाँ। यता हेर्नुहोस् त म्याडम। ल अब यहाँबाट हामी माथि गइन्छ। ल फोटो पनि भयो। ओके,
स्काई वाकको स्विङ चाहिँ यो पर्यो कन्यामको, यता चाहिँ स्काई वाक पर्यो। क्यामेराम्यान खतरा रेडी रहेछ त। अनि तपाईँ पोस्ट दिइहाल्नु त।
यो चाहिँ अलरेडी डेट भएको रहेछ बिचरा।
ए हो,
ल
उहाँ चाहिँ के पर्नुभयो? चामलिङ राई
चामलिङ राई रहेछ। पहिला यो बनाउँदाखेरि चाहिँ कर्तव्यनिष्ठ कर्मचारीको रूपमा हुनुहुन्थ्यो अरे।
ए
अनि उहाँको चाहिँ बितिसक्नु भएको रहेछ, त्यो भएर उहाँको सम्झनामा यो शिलालेख
बनाइदिनु भएको रहेछ।
मूर्तिकार रोजन राईले बनाएको रहेछ।
Let's go to sky walk.
अनि यहाँ आएपछि चाहिँ
360 60 भ्यू देख्ने रहेछ होइन यहाँबाट।
क्यारिएबल उति ल्याउने सानो कुर्सी।
यहाँ बसौँ एकछिन। यो चाहिँ कन्यामको भ्यू। यो मैले स्काइवक, कन्यामको स्काइवक चढेर यहाँ वरिपरि 360 को भ्यू क्याप्चर गरेको छु मेरो फोनमा। बुढाले नि क्याप्चर गर्दै हुनुहुन्छ मर्निङ भ्यू।
अलि मौसमले साथ नदिएको अवस्था होइन।
अलिअलि खोलेछ अहिले बिहानको भन्दा।
यो नेपाली शिर उचाली नेसनल फ्ल्याग
अन्धकारमा लम्किन्छ
चम्किन्छ पो रहेछ त।
जुनकेरीको ज्योति बाली, अन्धकारमा लम्किन्छ।
लम्की भनेर सिसिटिभी कन्याम बजारबाट अलिक तलको होटेलहरू चाहिँ त्यहाँ छ।
ऊ पर चाहिँ फगी लागिसकेछ। जस रमाइलो रहेछ कन्याम। साथीभाइ हो घुम्न आऊ है कन्याम, माइन्ड फ्रेस गर्न।
पहाडदेखिको तराईसम्म हुँदो रहेछ।
पैसा
तर यहाँको चाहिँ अब हाई अल्टिट्युडको चाहिँ महँगोमा बिक्री हुने भयो। यसको धेरै भेराइटी बन्छ अरे, तलको चाहिँ नबन्दो रहेछ।
हजुर हजुर,
तराईको चाहिँ
तलको तातोले भत्तै आउने हो नि त।
अनि जति हाई अल्टिट्युडको त्यति महँगो हुने हो हरेक कुराहरू।
हजुर हो नि। हो नेता भनेको भिजुरो भिजुरो काम गर्नु पऱ्यो नि, अरूले काम गर्नु उहाँले गर्नु पऱ्यो नि त।
बच्चादेखि बुढाबुढीसम्म
हो नि त, अर्काले गरिदिने दाइ दादा
लिडिङ बाई एक्जाम्पल हुन्छ नि त। उनीहरू अगाडि लाग्यो भने पो अरूहरू पनि लाग्छ।
स्काई टावर सक्यो हाम्रो स्काई टावरको भ्रमण। अब स्विङको
स्विङ रहेछ, अनि स्विङमा त अनि कसरी बस्छ मान्छेहरू?
दुईजना
ए उ त्यहाँ म्याट रहेछ नि त।
भाइ, यो चाहिँ सिङ्गल स्विङ हो, यो चाहिँ डबल।
हजुर, त्यो चाहिँ सिङ्गल, यो चाहिँ डबल फ्यामिली सिङ्गल। यो चाहिँ दुईजना बस्नु मिल्छ।
भाइले बनाइदिँदै हुनुहुन्छ स्विङमा बस्नको लागि। हामी चाहिँ धेरै बिहानै आएछौँ होइन भाइ?
ठिकै गर्नु।
हुन्छ, हामी स्विङ खेल।
यो भाइ बिचरा 27 वर्षको उमेरमा झापाको बाइक एक्सिडेन्टमा बित्नु भएको रहेछ। उहाँको सक्रिय व्यक्ति रहेछ होइन।
यो बनावटको लागि हो।
उहाँलाई श्रद्धाञ्जली छ हाम्रो तर्फबाट पनि, उहाँको आत्माले शान्ति पाओस्। झापाको बाइक एक्सिडेन्टमा बित्नु भएको अरे भाइ।
गएको।
यो चाहिँ स्काई टावर पर्यो। स्काई टावर हामी सक्यौँ डुलेर। अलिकति मौसमले साथ दिएको छैन हामीलाई, थोरै फगी भएको छ। यो वेदरै यहाँको यस्तो रहेछ। भाइ माथि गएर सफा गर्दै हुनुहुन्छ स्काई टावर। एकछिनमै फगी लाग्ने, एकछिनमै सनी डे हुने रहेछ यहाँ चाहिँ। यो चाहिँ डबल स्विङ रहेछ बुढा बस्नुभएको चाहिँ, यो चाहिँ सिङ्गल स्विङ। सो हामी आज डबल स्विङ गर्नुलाई रेडी छौँ, तर अलिकति फगी डे भएर वेटमा छौँ हामी, सनी डे हुन्छ कि भनेर। बुढा हिरो देख्नु भएको छ।
Yes, thank you dear.
Welcome darling.
छु होइन,
यसको फेरि चार्ज अलग्गै हुन्छ।
हुन्छ हुन्छ भाइ। कन्यामको स्विङ गर्दैछु, कन्यामको स्विङमा छौँ। बुढाबुढी बिहान मर्निङ भइसक्यो अहिले।
नानीहरूले चाहिँ सोक्छ भन्दा
बच्चाहरू चाहिँ रमाइलो गर्ने। भाइ पछाडि हेर्नुहोस्,
ल ल,
डेन्जर छ तपाईँको भिडियो फोटो गर्दाखेरि।
अहिले थाहा हुन्छ।
पछाडिबाट पनि खिचिदिनुहोस् भाइ।
ल ल, हात माथि गर्नु त एकपल्ट। सिधा गर्नु ल।
भाइ
यस्तो
भाइ पनि अलिक जोगिनुहोस् है भाइ, तल।
ल ल ल, म केही हुँदैन, माथि सिधा हात गर्नु त,
बल्ल खुलेको छ भाइ, पछाडिबाट पनि खिचिदिनु। उता
सिधा माथि हात गर्नु त एकपल्ट दुईजनाले। गरिराख्नु ल, गरिराख्नु, दुइटै गर्दा पनि हुन्छ।
तपाईँको आफू
यसो गरिराख्नु ल, म एउटा फोटो खिचिदिन्छु अगाडि गएपछि। पछाडिबाट माथि ल्याएर टु गर्नु त हो त्यसरी। त्यस्तो पनि गर्नु।
माथिल्लो टु गर्नु त एकपल्ट। हो त्यसरी गरिराख्नु ल।
राम्रो खुलेछ है।
खोलो खोलो।
अनि सिङ्गल भयो। अब अर्को हात यस्तो गर्नु ल।
भ्यू देख्दो रहेछ यहाँबाट पनि बुढो।
ऊ त्यो ऐसेलो अब फल्छ हेर न पछि, ऊ त्यहाँनिर कस्तो धेरै ऊ त्यो फल लागिरहेको छ, देख्नुभयो?
कुन हो बुढा यो?
यो ऐसेलु होइन, यो मिठो हुन्छ कि अहिले खाँदैछु मैले।
ऐसेले त हामीले टेस्ट गरे होइन अघि।
यो चाहिँ ठोट्ने हो कि बाख्राहरूले घाँस पनि खान्छ, तर यो घाँस त्यति राम्रो होइन, अमिलो हुन्छ र बाख्राहरू त्यति सप्रिँदैन।
अनि तल मालिङ्गो सबै रहेछ होइन धेरै।
यो जङ्गलकै मालिङ्गो हो नि यो। यो निकै हाई अल्टिट्युडमा छ नि, 1600-1700 छ होला यसको एलिभेसन। राम्रो छ।
पुग्यो अब हाम्रो होइन। स्विङ पनि भयो, स्काई टावर पनि भयो होइन बुढो।
ल
लपमा पनि अब दुईवटा लप रहेछ।
ए यस्तो हो। यता त अब गाउँ भइहाल्यो होइन,
सल्लाहगारी हेर्नु नि त्यहाँ कस्तो राम्रो।
के राम्रो छ।
स्टलहरू सबै यहाँ रहेछ सानसानो।
उयो डाँडाबाट एउटा भिडियो निकाल्नु न हेर्न, राम्रो छ इलाम
दामी दामी।
दामी है। चियाबारी
कन्याम कन्याम।
कन्याम चाहिँ यता पर पर। अब हामी यहाँ जानेछौँ कन्याममा घोडा चढ्नु अनि त्यो राइड गर्नु। हाम्रो गाडी चाहिँ यहाँ छ।
बेलुका आउँदा त्यति सिन क्याप्चर गर्न सकेन इभिनिङको। अहिले हामीले मर्निङमा सिनहरू भिडियोहरू क्लिक गर्दै क्याप्चर गर्दै हिँड्दैछौँ बुढाबुढी गाडीमा।
कति राम्रो सल्लाहको बोट है।
एकदम घुम्ने योग्य ठाउँ रहेछ। सबैजना आउनुहोस् है कन्याम डुल्नु, साह्रै रमाइलो,
माथिको सल्लाहको बोटहरू रिज लाइनमा छ होइन।
स्वच्छ वातावरण, सफा।
रिज लाइन भनेको चाहिँ डाँडा डाँडा
ठ्याक्कै डाँडा डाँडा कुदेछ।
टुरिज्म गर्नको लागि नै बनाएको रहेछ कि यो प्लान हो कि यो।
यो सबै गभर्मेन्टको उयो रहेछ, टी स्टेट चाहिँ व्यक्तिगत होइन। सबै डाँडा डाँडा सल्लाहको बोट लगाइदिनु भएको रहेछ। त्यसले गर्दा पनि धेरै आकर्षित देखेको छ यो ठाउँ। अनि भूगोल पनि धेरै राम्रो, पहाडी क्षेत्र, सरसफाइ, मैला धैला केही छैन। चिसो हावा खाँदै डुल्दैछौँ है, बुढाबुढी इन्जोय गर्दैछौँ।
माथि चिया टिप्दै हुनुहुन्छ।
चिया टिप्दै हुनुहुन्छ चियाबारीमा। सल्लाहघारी चाहिँ साह्रै मजाले टुप्पो टुप्पोमा रोपेको रहेछ।
रिज लाइन भन्छ कि त्यो डाँडा डाँडामा परदेखि यहाँ वरैसम्म छ रिज लाइनमा।
यहाँ कन्याम लेखेको अब ठाउँमा एकछिन झर्नु पर्यो बुढा, आइपुग्नु।
आइपुग्न लाग्यो। Continue continue continue.
अलिकति फगी लागेछ अघिको भन्दा,
ल के पो गर यो गाडीले
ओभरटेक गरिहाल्नु मन छ।
यस्तो अप्ठ्यारो ठाउँमा।
बाटोहरू पनि साह्रै राम्रो छ, सरर आउने।
कन्टिन्यू है, कन्याम आइपुग्यो अब। कन्टिन्यू एक्ज्याक्टली कन्याम लेखेकोमा रोक्नुपर्छ।
राति हामीले चाहिँ अलिकति भ्यू क्याप्चर गर्न सकेन।
यस कन्याम लेखेको ठाउँमा आइपुग्यो है त।
कन्याम
यहाँनिर अलिकति खतरा रहेछ, उताबाट आएको देखेको छैन गाडी,
गाडी पार्क गर्नु पर्यो, नो पार्किङ भनिछ।
निषेध छ है त।
यहाँ रहेछ अलिकति गाडी पार्किङ।
अनि यहाँ कन्याम लेखेकोमा जाउँला।
तलको बजार बेलुका राति देखिएन त्यति राम्रो, बन्द थियो।
चिसो छ होइन, शीतल एयरकनमा बसेको जस्तो छ। ल कन्याम आइपुगेको अवस्था, पर जानुपर्छ।
त्यो पर माथि बुढा के हो त्यो? लप डाँडा त्यहाँ पनि जानुपर्ने हो।
यहाँ चाहिँ फोटो खिचिदिनु हुने रहेछ अनि फ्रेममा हालिदिनु हुने रहेछ। यहाँ तल छ स्विजरल्यान्डको झल्को दिने खालको घरहरू। सरर चियाबारी, तल चियाबारीमा चिया टिप्दै हुनुहुन्छ चेलीबेटीहरू। यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। सरी सरी, आफ्नो आफ्नो तरिकामा हुनुहुन्छ। तल नै होटेलहरू रहेछ, दामी दामी। परको यो चाहिँ लभ डाँडा भनिँदो रहेछ। यहाँनिर छ राम्रो ठाउँ, यहाँ घोडा चढ्नेहरू के के ठाउँ हो यहाँ। अब हामी यहाँ जाने छौँ। एक राउन्ड भयो। हेलो हेलो, त्यही म्युजिकमा नाच्नु भयो हो? ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ। भिडियो कन्टिन्यू हो। ए ल
Excuse me guys.
धन्यवाद बहिनी। पानी परिरहेछ त।
एकैछिनमा पानी पर्यो। अब राति हामीले यो भ्यू लिनु सकेको थिएन। अहिले घाम अहिले पानी हुँदो रहेछ। यहाँ चाहिँ पानी पर्यो बुढा झ्याल थुनौँ होला।
ठिकै छ। कहाँ राख्ने होला है गाडी?
ऊ परतिर जुस भएको ठाउँतिर। अब गाडीमै बस्ने अवस्था, पानी पर्यो एकछिनको लागि।
राइट जानुपर्छ, राइट।
जुस खाने अनि एकछिन भ्यू हेरेर बल्ल लन्च गर्ने। हामी बेलुका बास बसेको केबिसी होटलमा तल। अनि पानी परेको अवस्था, बुढोले छाता निकाल्दै हुनुहुन्छ।
1 1।
एकैछिनमा पानी परिहाल्यो। यहाँको मौसम त एकैछिनमा बिग्रिहाल्दो रहेछ। यहाँ सानो सानो स्टल हो, त्यो ड्रेस लगाएर पनि खिच्नुपर्छ अहिले।
ओ ड्रेस ल्याएर ऊ पर गएर खिच्नु भएर रहेछ, ऊ पर।
हामी
यता तलको कस्तो राम्रो छ होइन? के अरे हिल साइड अरे होटेल।
बेलुका बसेको हामी यो तल केबिसीमा। धेरै पसलहरू रहेछ, मसिनो मसिनो। ऊ लभ डाँडा त
यहाँबाट ऊ त्यो माथि लभ डाँडा यता देखाउनु त, म लभ डाँडा देखाउँ।
ओ यो भाइकोमा मोमो खानु पर्ला जस्तो भयो। लभ डाँडा मैले अघि देखाइसकेँ।
त्यो नेसनल फ्ल्याग राखेको लभ डाँडा, त्यहाँ जानुपर्छ।
त्यहाँ जाने
गाडी त्यता रोक्ने ठाउँ छ कि छैन?
छ होला।
त्यतै जानुपर्छ, खोज्दै जाने हो। यो एरिया सबै निस्क्यो है। उता त दुपी सल्लाहको।
सल्लाहहरू
ल म चाहिँ यता लागेँ।
त्यहाँ मोमो माग्नुपर्छ। मोमो खानु हिँड्यो लन्चको लागि बुढाबुढी। अहिले चाहिँ धेरै खाना खायो हामीले अस्ति अस्ति। अब मोमो खाने हो।
कता हो मोमो पाउने चाहिँ फेरि?
मोमो
मोमो पाउँछ त यता। भेज कि नन भेज लिनुहुन्छ?
ब्लगमा हो पाइन्छ। बुढाबुढी मोमो खाएर निस्क्यौँ। अब घोडा चढ्नु जाने हो बुढाबुढी। मोमो खाइसक्यौँ लन्चको लागि। र रमाइलो छ होइन जिन्दगानी?
रमाइलो छ हजुर, रमाइलो। यता तलपट्टि पनि रहेछ है हेर्नु।
गाडी पार्किङ कहाँ छ त्यहाँ हेर न।
दामी दामी। अलिक पर पनि छ।
मेन घोडा चढ्ने ठाउँ चाहिँ यहाँ रहेछ,
I think राइटपट्टि होला अब त्यही गाडी पार्किङ।
हेरेर मात्रै।
अलि पर रहेछ, ऊ पर रहेछ टेम्पो भएकोमा। ए यो ठाउँ रहेछ नि घोडा चढ्ने, घोडा चढ्ने, लपडाँडा जाने।
यता पनि
म रिभर्स गर्छु ल। यतै राखे नि हुने, पाउँदो रहेछ।
पानी परेर फेरि छ्याङ्गै यहीँ राखौँ न।
पाइ त हाल्यो फेरि।
ऊ माथि लप डाँडा, अहिले लप डाँडा जाने कि घोडा चढ्ने अब?
अब लपडाँडा जाऊँ पहिला माथिको, किनभने खुलेछ नि त।
ल ल, चियापत्ती काट्दै हुनुहुन्छ कति मजाले। काट्ने स्टाइल चाहिँ त्यो तरिका रहेछ, हातेर बक्स जस्तो रहेछ क्या, बक्स कस्तो मजाले काट्नुभयो। चियापत्ती टिप्ने तरिका त्यो भरेपछि चाहिँ
कति केजी टिप्छ त्यो एभ्री मर्निङ एभ्री डे चाहिने चिजहरू। यता परबाटै भ्याएको थियो, कन्यामबाटै भ्याएको थियो त्यो त।
घोडा चढ्ने ठाउँ चाहिँ यो रहेछ। यहाँ चाहिँ कलेज स्कुलहरू रहेछ।
कति सफा है। यता तल पनि देखाउनु बाटो रहेछ। माथि चढेर खेल्दा कलेज रहेछ।
अब हामी लप डाँडातिर लाग्यो। माथि 360 भ्यू
त्यहाँबाट खिच्नुपर्छ भ्लग।
दामी होइन, भ्यू राम्रो देखिन्छ।
तल होटेलहरू रहेछ।
पानी रोकिएर फेरि सबैजना जानुभयो चिया टिप्नु, चियापत्ती टिप्नु, डोको बोकेर। पानी झटटट आएर सबैजना रोकिरहेको थियो। टिकटक बनाउने इन्जोय गर्दैछ यहाँ दाजुभाइहरू। कहाँबाट आउनुभएको? के खालको दिन नि बुढा, भर्खर पानी परेछ, भर्खर उ भएछ।
कस्तो राम्रो देखेछ है बजार क्या।
घोडा चढौँ भनेको त पानीमा पऱ्यो त नि।
आउनु सेल्टरमा जाऊँ, छाता पनि ल्याएन जाउँ।
अब एकछिनमा
यस्तो छेउमा जानुहुन्न, खुट्टाले लाप्पाले हान्छ पछाडिबाट पाइँदैन
घोडा चढ्ने ठाउँ रहेछ यो चाहिँ।
के थुप्रै मान्छे म्याडम घोडा चढ्न लाग्नु भएको छ। ल ल पहिलोपटक है घोडा चढ्न लागेको। ओ ठिकै छ भाइ। नेमा पहिला उतै गर्नु न, तल देब्रे खुट्टा टेक्नु। ल पहिला देब्रे खुट्टा टेके पो माथि चढ्न सकिन्छ त। ठिक छ। ल साह्रै ब्युटिफुल प्लेस, कति राम्रो सल्लाहको बोर्डहरू छ। ल हिँड्नुहोस्, आउनुहोस् म्याडम। हस् हस् हस्, म झन् लडेँ।
ल घोडा चढ्यो है राजा। अब फेरि घोडा चढिसक्यो, अब घरतिर लाग्यो। बुढाले पिकअप गर्नु आउँदै हुनुहुन्छ गाडी लिएर। अब घोडा चढेर सक्यो। ए ल कन्यामको भ्रमण सक्यो होइन, अब लाग्यो ओह्रालो मधेसतिर धेरै राम्रो,
मलाई चाहिँ अति राम्रो लाग्यो है, कति स्पेस दायाँ बायाँ उतै होइन,
फराकिलो फाटिलो ठाउँ, दायाँमा दोकान। Bye bye Kanyam,
मजा आयो।
bye bye Kanyam, bye bye. Tourist त एकदम आउँदो रहेछ, धेरै आउँदो रहेछ है टुरिस्टहरू। यो सल्लाहघरी चाहिँ दामी लाग्यो है,
रोपेको रहेछ नि त।
कस्तो मजा
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।